हेलो एभ्रिवान, स्वागत छ तपाईलाई आजको भिडियोमा हैन। आज हामीले चाहिँ पाइथनको लिस्ट है, पाइथनको लिस्ट कम्प्लिटली चाहिँ हेर्छौँ। अब पहिलो कुरा म के भन्छु भने हेर्नु, अब हेर्नु पाइथन ट्युटोरियल, पाइनेटिभ यस्तो वेबसाइटहरू छ के 33 स्कुलको हैन। अब यहाँ गएर मेन आफूले पनि खोजेर अलिकति पढ्न सकिन्छ के, पढ्ने हो तर अलिकति मैले जे जे गरिरहेको छु नि त्यो कुरा यहाँबाट हेर्न सकिन्छ कि कसरी काम गरिरहेको प्र्याक्टिकल्ली भनेर हैन। अनि यहाँबाट पनि मेन आफै पढ्ने हो कि, त्यसरी चाहिँ पुरै भिडियो हेरेर मात्र सबै हुन्छ भन्ने हुन्न, कुरो चाहिँ धेरै जस्तो चाहिँ समेटिन्छ यहाँ, तर सेल्फ लर्निङ चाहिँ गर्न सक्नु पर्यो है मेन कुरा। ल लिस्ट भनेको के हेरौँ त, अब लिस्टको बारेमा हेरौँ पहिला। Ordered collection of arbitrary object from a functional view, list are just a place to collect other object so you can treat them as group भन्यो। यसले भन्न के खोजेको भने धेरैवटा अब्जेक्ट जस्तो हाम्रो स्ट्रिङहरू थियो, इन्टिजर थियो नि, हो त्यस्ता अब्जेक्टहरूलाई चाहिँ हामीले एक ठाउँ राखिन्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, लिस्ट भनिन्छ। भनेको लिस्ट युज कहाँ हुन्छ, धेरै अब्जेक्टहरूलाई एक ठाउँ राख्नको लागि, यसलाई एरे पनि भनिन्छ होइन। तर पाइथनमा लिस्टको कन्सेप्ट हुन्छ जसभित्र हामीले एउटाभन्दा बढी हेर, जस्तो म यहाँ गएँ, अब मैले एउटा कोड बनाउँछु फाइल नयाँ है, list.py। यसमा सुरुमा क्रिएट कसरी बनाउने त भनेर पहिला लेख्छु मैले है। पहिला बुझौँ लिस्टको बारेमा, त्यसपछि गरौँला है। यहाँ चाहिँ एउटा एक्टिभेट भएन, केही भएन। के हो, एउटा चाहिँ एउटाभन्दा बढी अब्जेक्टलाई एकै ठाउँ राख्नलाई प्रयोग गरिन्छ लिस्ट भनेको। एउटा यस्तो मान कि यो कोठा हो, त्यसभित्र धेरै अब्जेक्ट राखिन्छ होइन। अब कोठाभित्र रहेपछि यहाँ छ भन्ने सजिलो हो, निकाल्नलाई राख्न सजिलो भयो भनेको के। एक्सेस बाई अफसेट भनेको हो, just as string you can fetch a component object out of any list by indexing the list भन्यो। भनेको इन्डेक्स भ्यालु युज गरेर हामीले चाहिँ यसको के गर्न सकिन्छ, भ्यालुहरू निकाल्न सकिन्छ। म अहिले बताउँछु इन्डेक्स भ्यालु कसरी गर्ने भनेर होइन। Variable length, heterogeneous and arbitrary nestable भन्यो। यसको चाहिँ भेरिएबल लेन्थ हुन्छ, यसलाई चाहिँ चेन्ज गर्नु मिल्छ, यसको लेन्थहरू सबैलाई चेन्ज गर्नु मिल्छ। यसको मेथडहरू अहिले पढ्छौँ होइन, यसको लेन्थलाई चेन्ज गर्न मिल्छ भनेर बुझ्न पर्यो है। यसमा चाहिँ अब्जेक्टहरू हुन्छ, यसलाई सर्ट गर्न पनि मिल्छ, रिभर्स अर्डर पनि यसको गर्न मिल्छ, त्यो यो चाहिँ गर्न मिल्छ, यिनी काम चाहिँ गर्न मिल्छ भने। Of the category of mutable sequence भन्यो। म्युटेबल सिक्वेन्स भनेको यसको भ्यालुहरू जुन छ नि यसलाई चेन्ज गर्न मिल्छ के, पोजिसन अनुसारको भ्यालु जे जे छ त्यो चेन्ज गर्न मिल्छ भनेको। म्युटेबल भनेको मेमोरीको चाहिँ भ्यालु यसलाई मेमोरीमा भएकोलाई चेन्ज गर्न मिल्छ भनेको है। एरे अफ अब्जेक्ट रिफरेन्स भन्यो, यो चाहिँ अब्जेक्ट रिफरेन्सको एउटा चाहिँ एरे हो भनेको के हो भने जुन अब्जेक्ट हुन्छ त्यो अब्जेक्टलाई त कम्प्युटरले बुझ्दा एउटा त्यसको मेमोरी एड्रेस मात्र त्यसलाई थाहा हुन्छ कि अरू सब केही थाहा हुन्न, यो यहाँ छ भन्ने थाहा हुन्छ, त्यो एड्रेस चाहिँ उसले स्टोर गर्ने हो। यो भनेको के हो, लिस्ट भनेको पनि एउटाभन्दा बढी मेमोरी एड्रेस चाहिँ स्टोर गर्ने एउटा माध्यम हो भनेको। कसरी भन्ने म अहिले देखाउँछु है। ल हेर, लिस्ट कसरी बनाउने भनेको छ हेर। लिस्ट बनाउनको लागि सुरुमा क्रिएटिङ लिस्ट लेखौँ है। हेर, क्रिएटिङ लिस्ट 1 लेखौँ। लिस्ट बनाउनलाई यस्तो बिग ब्राकेट चाहिँ दिनुपर्छ है। ल बिग ब्राकेट दिएर स्ट्रिङको लागि हामीले कोट्स युज गर्ने। हेर 1 2 3 भयो होइन। नम्बर पनि लेख्न पाइयो 1, 2, 3। यसभित्र पनि एउटा लिस्ट पनि दिन पाइयो। हेर लिस्टभित्र 1 2 3, अर्को चाहिँ टपल भन्छ, टपल पनि दिन पाइयो। हेर 1, 2, 3, बुझ्यौ। हेर अब प्रिन्ट गऱ्यौँ भने लिस्टलाई प्रिन्ट गर्दा अब यो कोड चलायो भने के हुन्छ भने अब हेर, अब मैले कोड चलाएँ भने हेर लिस्ट यस्तो प्रिन्ट हुन्छ कि, प्रिन्ट गर्दा यसरी प्रिन्ट हुन्छ। यो क्रिएटिङ भयो होइन। अब एक्सेसिङ गर्ने है। हेर एक्सेस कसरी गर्ने, एक्सेसिङ the value. यसलाई गर्नको लागि केही नलेखेर लिस्टको नाम लेख्ने पहिला। हेर लिस्टको नाम लेखेर अनि यहाँ चाहिँ इन्डेक्स लेख्ने। इन्डेक्स भनेको नम्बर लेख्ने है, कति भ्यालु, कुन भ्यालु निकाल्ने मन छ भनेर के। फर इक्जाम्पल 1 लेख्यो भने यहाँ यस्तो लेख्छौ भने 1 लेख्यो भने कुन भ्यालु आउँछ, यो सुरुको कति हुन्छ 0, त्यसपछिको अब 2 यो आउँछ। अब हेर अहिले आएन, किन आएन, किनभने प्रिन्ट गरेका छैनौँ होइन। यसलाई एउटा कुनै भेरिएबलभित्र राखौँ, यो ए भित्र आयो भन्ने बुझ्यो नि, ए भित्र हामीले राख्यौँ 1को भ्यालुलाई। अब प्रिन्ट ए गर्ने भने के आउँछ, ए गर्ने भने जे भ्यालु हो 2 प्रिन्ट भयो। 2 किन प्रिन्ट भयो त, यसले के तान्यो, यसले 1 नाम गरेको लिस्टबाट पोजिसन 1, 1 भनेको यो 1 हुन्न 0 हुन्छ सुरुको है, 0 1 तान्यो। यहाँ कति आयो 2, अनि 2लाई कहाँ राख्यो, ए भित्र राख्यो। अनि यहाँ के प्रिन्ट भयो, प्रिन्ट ए गर्दा 2 प्रिन्ट भयो।
भ्यालुलाई यसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा बुझ्यो हैन। अलिकति यसरी एक्सेस गर्ने चेक गर्ने, यहाँ पनि लेखेको छ नि त कसरी गरिन्छ भनेर लेखेको छ, त्यो पनि पढ्ने है। यो चाहिँ अर्डर्ड हुन्छ भनेको छ, जसरी हामीले लिस्ट आइटम बनाइयो नि त्यस्तै रहन्छ, जतिचोटि प्रिन्ट गराए पनि चेन्ज हुन्न, तर सेट चाहिँ हुन्छ। फेरि मैले अहिले देखाउँछु, अहिले नै पछि हाम्रो जुन पछिको लेक्चरमा। लिस्टको लेन्थ भने लेन्थ निकाल्नलाई सजिलो छ हेर। अब लेन्थ निकाल्ने कसरी भने प्रिन्ट लेखेर, प्रिन्ट नलेखे पनि हुन्छ। ल लेनभित्र लेन लेख्नु पाइन्न, लेन्थ लेन लेन लेखेर हेर वो लिस्ट नाम के हो 1 हो नि, गऱ्यौँ भने प्रिन्ट गरेर लेन्थ प्रिन्ट गर्ने हेर। अब कति आउँछ, जति लेन्थ हो नि हेर 8 प्रिन्ट भयो, यसको 2 प्रिन्ट भयो। अनि क्यालकुलेटिङ लेन्थ क्यालकुलेटिङ लेन्थ है। ल लेन्थ चाहिँ यसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा आफूले बुझ्ने, लेन्थ क्यालकुलेट गर्ने तरिका बुझ्यो होइन। अब चाहिँ ल चलाइयो भने 8 यहाँ चाहिँ यसरी प्रिन्ट हुन्छ लेन्थ भनेर। अब यहाँ लेन्थ लेखिदिन्छु मैले, कोट्सभित्र लेख्दै के भयो अटोमेटिक प्रिन्ट हुने भयो लेन्थ होइन, लेन्थ प्रिन्ट हुन्छ। अब हेर लेन्थ लेखेर 8 आयो। अब यसको लागि बिचमा केही दिन पऱ्यो भने यता दिने हेर यसरी के हेर यहाँ लेन्थ मैले लेखेँ नि त, यो लेन्थ स्ट्रिङ हो, कोट्सभित्रको यो प्रिन्ट भयो। ल इक्वल टु दिएँ भने पनि यो पनि स्ट्रिङको नाम स्ट्रिङ बन्छ के। अनि हेर length is equal to 8 print भयो, कोट्सभित्र जे लेखे पनि स्ट्रिङ बन्यो। हेर अब टाइप निकाल्नको लागि टाइप लेखेर त्यो लिस्टको नाम दिएपछि, नत्र जुन पनि अब्जेक्टको नाम दिएपछि क्लास लिस्ट भनेर आउँछ है। इन्डेक्सिङ एन्ड स्प्लिटिङ भनेर इन्डेक्स कसरी गर्ने त भ्यालु भन्थ्यो नि हेर 0 1 0बाट स्टार्ट हुन्छ, 0 1 2 3 4 हुँदै हुन्छ। अनि स्लाइस गर्नु पऱ्यो भने एकचोटि मैले स्ट्रिङको सिकाएको थिएँ नि स्लाइस गर्नको लागि, त्यही मेथड लाउने हेर स्लाइसिङ गर्ने। हेर स्लाइसिङ लेखौँ है पहिला। अब स्लाइसिङ the list होइन कसरी गर्ने त, केही गर्न परेन, स्लाइस लेख्ने पहिला, नै जे लेखे पनि हुन्छ, एसएलआइसी लेखौँ होइन, नाम त जे लेखे नि भयो नि। यसमा डलर साइन यताउति केही पर्दैन है, फेरि केबीसीहरू पढेकालाई कहिलेकाहीँ त्यो आउला दिमागमा, त्यो पर्दैन। अब के गर्ने, लेन्थको नाम के हो त, ए स्ट्रिङ लिस्टको नाम 1 हो नि, 1 हो। हेर ल हेर यहाँ मैले यसलाई कमेन्ट गरिदिएँ है, 1 1 भनेर यहाँ 1 लेख्यौँ भने सुरुको भ्यालु हमेसा प्रिन्ट हुन्छ, प्रिन्ट भनेर ल स्लाइस है। हेर अब दोस्रो नम्बरको भ्यालु प्रिन्ट हुन्छ, के हो 2 हो कि नै। हामीलाई 1 1 2 3 मात्र प्रिन्ट गराउनु छ भने 3 गरौँ त कति आउला, 2 3 आयो। किन, किनभने 1 2 3 मा सुरुको भ्यालु चाहिँ हामीले यसरी पोजिटिभमा गरिन्छ भने सुरुको भ्यालु प्रिन्ट हुन्न भनेको नि, नेगेटिभमा गर्दाखेरि फेरि लास्टको भ्यालु प्रिन्ट हुन्न। केही नगरे पनि 1 2 3 आयो, सुरुको भ्यालु प्रिन्ट भएन। कति हो सुरुको भ्यालु, सुरुको भ्यालु नै, यो सुरुको भ्यालु त 1 हुनुपर्ने, 1 भएन भनेपछि 0 होइन, 0 छैन यहाँ, केही भएन भनेपछि 3सम्म गयो कि 1 2 3सम्म गयो भन्ने बुझ के बस। अब यहाँ मैले 2 लेखेँ भने 3 मात्र भयो, किनभने 1 2 होइन, 2 भनेपछि 3। यसमा के हुन्छ भने हामीले 0बाट नगर्नेर होइन, हामी चाहिँ डाइरेक्टली यसरी स्लाइसिङको कुरामा यसरी गर्ने कि 2 छ भने 1 2 फर्स्ट, यो फर्स्ट भ्यालु प्रिन्ट हुन्न, 2 नम्बरको प्रिन्ट हुन्न, 0 1 गर्ने होइन, 1 2 डाइरेक्ट होइन, यो 1 यो 2 प्रिन्ट हुन्न, डाइरेक्ट के प्रिन्ट हुन्छ त 3 3 प्रिन्ट हुन्छ, किनभने लास्टको चाहिँ प्रिन्ट हुन्छ। अब हेर नेगेटिभमा फेरि के हुन्छ, नेगेटिभमा फेरि लास्टको भ्यालु प्रिन्ट हुन्न, -1बाट चालु गरौँ, हेर -1बाट चालु गरेर -3मा जाऊँ ल। हेर केही पनि प्रिन्ट भएन, ए सेट गल्ती भयो, -3बाट स्टार्ट गरेर 1मा जाने हो कि। हेर 3 1 2 3 प्रिन्ट भयो। अब यहाँ हेर है, -3 -1 छ नि, -1 भनेको 1 2 3 हो कि नै। यसमा के हुन्छ, फर्स्ट दोस्रो 3 पछि प्रिन्ट भएको के, 3 पछिको लिस्ट प्रिन्ट भए -1 2 3, रोक रोक रोक, हामीले गडबड गऱ्यौँ यहाँ। -1 -1 -2 -3 मध्येको हाम्रो होइन -3 यो हो कि 3 स्टार्टिङ प्रिन्ट भयो, त्यसपछि अर्को प्रिन्ट भयो, एन्डको जुन छ भ्यालु यो एन्ड प्रिन्ट भएन कि। हेर प्रिन्ट भएको छ र यहाँ भएन। माइनस भयो भने एन्ड प्रिन्ट हुन्न, पोजिटिभ भयो भने अगाडिको प्रिन्ट हुन्न के। त्यो कुरा बुझ है। स्लाइस गर्न पनि हामीले सिक्यौँ। म टास्क दिन्छु, एउटा टास्क गरौँला लिस्ट सम्बन्धीको, त्यसपछि सजिलो हुन्छ कि आफूलाई। हेर एक्सेस गर्ने हामीले सिक्यौँ नि, यसरी चाहिँ एक्सेस गर्न सकिन्छ, बिग ब्राकेट दिएर इन्डेक्स भ्यालु दिने है। रेन्ज हामीले पनि युज गर्न सक्यो स्लाइस गर्न होइन। नेगेटिभ इन्डेक्स बुझ्दै -1 भयो भने लास्टतिरको भ्यालु लिन्छ त्यसले है। अनि चेन्ज the item value हो, अब यो काम गर्ने है। आइटमको भ्यालु कसरी चेन्ज गर्ने त भन्ने कुरा है। ल हेर लिस्टको नाम लेख्यो भने हाम्रो लास्ट कति हो हाम्रो 0 1 2 3 4 5 होइन, 3 4 5 नै 3 4 5 6 7 छ होइन, 1 0 1 2 3। ल 3मा हामीले 4 लेख्ने है। 4 लेख्यौँ भने लिस्टको इन्डेक्स नम्बर 3मा 4 जान्छ, 1 0 1 2 3, यो 1को ठाउँमा कति जान्छ त 4 भ्यालु एड हुन्छ भनेको। अब प्रिन्ट 1 गरौँ, प्रिन्ट 1, हेर 4 एड भयो, यहाँ 4 एड भयो होइन, 3को 3मा के हेर 3 नम्बरमा 4 एड भयो। तर पहिले प्रिन्ट गरौँ है, हेर सुरुमा केही छैन यहाँ, तर 1को ठाउँमा के एड गऱ्यौँ 4 एड गऱ्यौँ। हेर इन्डेक्स नम्बर 3मा हामीले नयाँ भ्यालु एड गऱ्यौँ भनेको के, नयाँ भ्यालु यसरी नै एड गर्न सकिन्छ यसमा होइन, नयाँ भ्यालु यसरी एड गर्ने। अब 4 यस्तो गर्ने के, 3को ठाउँमा 4 लेखेर कमा 5, अब के होला हेर 4 5 दुइटा एड भयो कि नै। अब 4 लेखेर कमा दिएर अब के होला हेर 4 5 यसरी टप्पल एड हुन्छ कि, यो टप्पल हो भनेर। तर एउटा लिस्ट एड गऱ्यौँ भने के होला फेरि हेर लिस्ट एड गऱ्यौँ भने यसरी लिस्ट एड हुन्छ। देख्यौ जे पनि अरू डाटा आइटम पनि एड गर्नु मिल्छ कि, यो होइन कि त्यही नै गर्न मिल्छ भन्ने हुन्न फेरि। अब 3 कमा 4 गर्न मिल्छ कि नै, नेम कमा, अब के होला हेर इरर आयो, यो गर्न मिलेन भन्ने आयो क्या। 3 देखि 4मा नेम एज यसरी गर्न मिल्यो। फेरि हेर 3 देखि 4को बिचमा नेम र एज एड गर भन्यो भने यो टप्पल बन्दैन, डाइरेक्टली नै एड हुन्छ, यो पनि ख्याल गर्ने है। हेर हामी 3 देखि 4मा भनेको 3 फर्स्ट आइटम चाहिँ चेन्ज हुन्न, 1 2 3 1 3 फर्स्ट आइटम आएन, 4 यो 4 हो नि, 1को ठाउँमा नेम र एज एड भयो। यसरी हामीले एड गर्न सकिन्छ। इन्सर्ट गर्न पनि पाइयो, INSERT लेखे पनि भयो, बुझ्यौ। इन्सर्टले फेरि कहाँ राख्ने हो त्यो कुरा ख्याल गर्छ कि इन्सर्टले। मैले यसलाई अहिले हटाएँ होइन, ह्यासट्याग लेखेर insert item in the list भने अब डट इन्सर्ट लगाउने के, अन डट इन्सर्ट लेखेर के लेख्ने त इन्सर्टमा कहाँ राख्ने र 1 नम्बरमा हामीलाई चाहियो, 1 नम्बर 0 1 2 3, 3 नम्बरमा चाहियो हामीलाई के चाहियो, एउटा लिस्ट चाहियो जसभित्र लेखेको हुन्छ name comma age comma comma फेरि पनि नेम लेखौँ ल, नेम। अब के होला हेर, अहिले प्रिन्ट गरेको छैनौँ नि त हामीले, त्यही भएर आएन कि। ल हेर 1 2 3 यसमा नेम एज नेम न्यू यताउति आयो, बुझ्यौ। हो यसरी चाहिँ यसमा हामीले एड गर्ने इन्सर्ट भनेको ठाउँमा चाहिँ यो राखिदिन्छ कि यसले यसभित्र। एउटा एक्सटेन्ड पनि छ, अब यहाँ एक्सटेन्ड पनि छ, एक्सटेन्ड पनि छ है। हेर एक्सटेन्डले के गर्छ त, एक्सटेन्डले के गर्छ लास्टमा फेरि एज लिस्ट लेखे पनि यहाँभित्र आइटम यसरी चाहिँ राखिदिन्छ के, बुझ्यौ। लिस्ट भए पनि एउटै यसको लिस्टलाई चाहिँ लेन्थ बढाउँछ भनेको के। अब हेर यसले चाहिँ एउटा आर्गुमेन्ट लिन्छ भनेपछि एउटा लिस्ट ल्याऊ, लिस्ट दियो भने लिस्टै लिने भयो। अब यसलाई टपल गरौँ, के होला? टपल गराए पर यहाँ लिस्टको ठाउँमा यसलाई टपल गराए पर के हुन्छ? लिस्टको ठाउँमा टपल गराए पर के होला? आयो, टपल गराए पनि एड भयो, केही पनि फरक परेन यसलाई, बुझ्यौ? इन्सर्टले के गर्यो, एक्सटेन्डले के गर्यो त? लेन्थ बढायो, इन्सर्टले पोजिसन अनुसार राखिदियो हैन। अब इन्सर्ट भयो। अनि एउटा हुन्छ हाम्रो के भन्छ अरे लिस्ट कम्प्रिहेन्सेसन हुन्छ, त्यस्तो पनि हामीले पढिन्छ। एपेन्डले के गर्छ भने लास्टमा एड गर्छ है। ल यति बुझ, एपेन्ड भने जे आइटम दियो लास्टमा गर्छ, एक्सटेन्डले गरेको बुझ्यो, इन्सर्ट पनि बुझ्यौँ हामीले होइन। अनि इन्डेक्स भनेको छ, इन्डेक्सले के गर्छ भने भ्यालु निकाल्छ। ल सब मेथडले हामीले ट्राई गर्ने हो कि। अब हेर इन्डेक्सको लागि अब के गर्ने भने यसलाई मैले लेख्दै जान्छु तल चाहिँ, सबसे तल हेर। अब अहिले चाहिँ लिस्ट आइटममा त्यो पहिलाकै छ है हेर, किनभने यो कोड चले मात्रै एड हुने हो कि नत्र एड भएर रन हो कि, बुझ्यौ नि। यसलाई हटाऊँ एकछिन। ल अब हेर मैले भन्न खोजेको, अब हामीले सुरुमा एपेन्ड हेरौँ है। एपेन्ड गरौँ, यसमा लेखौँ हामीले के एपेन्ड गर्ने त 12 भने लास्टमा 12 एड हुन्छ हेर, 12 एड भयो होइन। यिनी हटाइदिउँ कि सजिलो हुन्छ हामीलाई अरू के गर्न। यिनी नै यो हटाऊँ, मैले 1 2 3 हटाउँछु, ठिकै छ नहटाऊँ, किन हटाउनु पर्यो। ल जेको त्यही आयो होइन, एपेन्ड गरे पर बढ्यो। लिस्टमा अन लिस्टको नाम डट एपेन्ड दिने के, अनि लिस्टको नाम के छ 1 डट लेखेर काउन्ट, काउन्ट भनेको अब जुन भ्यालु दिन्छौँ नि यसले त्यसलाई गन्छ कि 1 कतिवटा छ त। ल अब यसलाई स्टोर त गर्नु पर्यो, एन्सर आयो भने कहीँ न कहीँ राख्ने के। प्रिन्ट ए प्रिन्ट गर भनेको 1, ए एउटा छ यहाँ लिस्टमा 1 कतिवटा छ, एउटा छ हो कि नि। अब यहाँ मैले दुईवटा अझै एउटा एड गरेँ भने 2 आयो, देख्यौ 2 आयो। ल यसरी काउन्ट गर्न सकिन्छ है आइटमलाई। यहाँ 1 को ठाउँमा जे राखे पनि भयो, जे आइटम हो। सर्ट भनेको छ 1 डट सर्ट लेखौँ, 1 डट सर्टले के गर्छ त एसेन्डिङ डिसेन्डिङ अर्डर यस्तीमा सर्ट गरिदिन्छ हेर। Type error greater than not supported between, हेर इन्टिजर र स्ट्रिङमा यो चाहिँ सपोर्ट गर्दैन यसले भने है। इन्टिजर एन्ड स्ट्रिङमा चाहिँ यसले यस्तो चाहिँ ग्रेटर देन लेस देन चाहिँ सपोर्ट चाहिँ नगर्ने रहेछ, बुझ्यो। गर्दैन भनेपछि हामीले लिएर आउने कुरा भएन। अनि लिस्ट लेखेर रिभर्स गर्न पनि पाइयो अरे, रिभर्स हेर, रिभर्स भनेको ए is not defined. ल अब हेर रिभर्स चाहिँ भयो होइन। अब रिभर्सको चाहिँ रुलहरू के कस्तो छ अहिले यहाँ केही पनि देखेन। रिभर्स हो। अब कपीले चाहिँ लिस्टको ठ्याक्कै कपी बनाउँछ कि। लिस्ट चाहिँ म्युटेबल हो भन्नाले मैले किन भनेको, अब एउटा इक्जाम्पल देखाउँछु हेर है। यसलाई अहिले चाहिँ चेन्ज गरौँ यसलाई है। 1 नामको लिस्ट बनाएँ मैले होइन, यसमा 1, 2, 3 लेखेँ, तर 2मा मैले 1को भ्यालु राखेँ। ल 1 नम्बर लिस्ट छ नि त्यसलाई राखेँ भनेपछि अब प्रिन्ट गरेर 1 प्रिन्ट भनेर मैले 2 लेखेँ भने एउटै प्रिन्ट हुन्छ कि दुइटै गएर 1 2 3 1 2 3 भयो होइन। तर अब मैले 1को भ्यालु चाहिँ फेरि फेरेर 1को भ्यालु फेरेर मैले 1 2 1 गरेँ भने के हुन्छ त? ल अझै पनि सेमै प्रिन्ट भयो हो कि होइन? अझै पनि के भयो? सेमै प्रिन्ट भयो कि 2को भ्यालु कति आयो प्रिन्ट भयो त 2 चाहिँ 1 2 3 नै भयो। तर अब हेर 1को भ्यालु यो छ, 1लाई यहाँ चेन्ज गरेँ नि त, तर 2को भ्यालु चाहिँ पहिले हामीले चाहिँ त्यही राखेछौँ कि, बुझ्यौ नि? के राख्यौँ? 2को भ्यालु हामीले त्यही राखेछौँ, त्यही भएर 2को चाहिँ के भइरहेको भने 2 चाहिँ चेन्ज भएको छैन, 2ले रिफरेन्स सेभ गर्यो कि, बुझ्यौ नि? रिफरेन्स सेभ गरिरह।
वानले प्रिन्ट के गर्यो त? वानले अहिले नयाँ भ्यालु त्यो प्रिन्ट गर्यो। तर टूलाई के लाख भने टूलाई चाहिँ यो पहिलाको जुन मेमोरी एड्रेस छ नि यही वाला भनेर टूले जेको त्यही प्रिन्ट गर्यो कि, टूले जेको त्यही प्रिन्ट यसरी गरेको छ। अब त्यही नै थियो, भ्यालु चेन्ज पनि हुन्छ। क्लियर गऱ्यौँ भने चाहिँ सब उठ्छ फेरि। वान डट क्लियर क्लियर, हेर है सब उड्यो होइन वानको। त्यही नै हो कि काम, क्लियरले सब उडाइदिन्छ। पप भनेको फेरि लास्ट आइटम, पपले चाहिँ तिमीले पप दिएर चाहिँ इन्डेक्स आइटम दियो भने पनि त्यो उड्छ, नत्र भने पप दिए पार लास्ट आइटम चाहिँ उड्छ कि। जस्तो वान डट पप गऱ्यो भने टू चाहिँ इरर आयो, ल लास्ट आइटम उड्यो, थ्री लेखेको उड्यो, तर जिरो लेख्यौँ भने फर्स्ट आइटम उड्थ्यो। देख्यौ, पपको काम उडाउने डिलिट गर्ने हो कि। अनि एल डट रिमुभ एक्स भन्ने, एल डट रिमुभमा भ्यालु दिने कि, वान डट भ्यालु के छ हाम्रो थ्री, रिमुभ गर्यो नि रिमुभ, टू दिएको है रिमुभ, कमा वान दिएको भए हेर एउटा चाहिँ आर्गुमेन्ट दिनुपर्छ, धेरै दिन पाइन्न भन्यो, ल एउटै दिउँ, उड्यो होइन। ल यही नै थियो, देख्यौ मेथड थिए। अनि डिलिट लेखेर इन्डेक्स आइटम दियो भने पनि उड्छ लिस्टबाट। हेर डिलिट भनेर एलआई लेख्यो नि, लिस्टको नाम र एउटा इन्डेक्स भ्यालु दिने के, जति दिने मन छ, जति उडाउने मन छ त्यो दिए भएर सब उड्छ। अनि स्लाइसिङ गरेर पनि भ्यालु राख्न पाइन्छ भनेको थिएँ नि मैले अहिले होइन, कति टू कमा टू सेमिकोलन थ्री लेखेर मैले चाहिँ भ्यालु दिएको थिएँ होइन, त्यो काम नै गर्न मिल्छ। अब लिस्ट कम्प्रिहेन्सेसन भनेको, अनि लिस्टको जुन म्याप भनेको, यो म्यापवाला फङ्सन हामीले हेर्छौँ है, लिस्टको म्याप फङ्सन इन पाइथन हेर्छौँ, लिस्ट कम्प्रिहेन्सेसन पनि हेर्छौँ। लिस्ट कम्प्रिहेन्सेसन भनेको कस्तो भने, अब लिस्ट कम्प्रिहेन्सेसन गर्दाखेरि है, लिस्ट कम्प्रिहेन्सेसन गर्दा आफै एउटा नयाँ यस्तो लिस्ट बनाइन्छ कि त्यसमा चाहिँ धेरै चाहिँ लामो आइटम नलेखिकन एउटा लुप लगाएर लिस्ट बनाइन्छ कि, बुझ्यौ? त्यो हो। अब लिस्टका मेथडहरू हेर, एपेन्ड, क्लियर, कपी, काउन्ट भयो। काउन्टले गन्छ, एक्सटेन्डले चाहिँ एड गर्छ, इन्डेक्सले इन्डेक्स भ्यालु निकाल्छ, इन्सर्टले राख्न मद्दत गर्छ, इन्डेक्स भ्यालु दिएर पपले लास्ट आइटम रिमुभ गर्छ, अनि रिटर्न पनि गर्छ फेरि है। रिमुभले पनि त्यो आइटमलाई उडाउँछ, हामीले चाहिँ जति भ्यालु दिन्छौँ त्यो गर्छ, रिभर्सले आइटम उल्टै गराउँछ, सर्टले चाहिँ सर्ट गर्छ। यही नै थियो। अनि हामीले मेन हेर्न बाँकी रहेको चाहिँ के थियो भने लिस्ट कम्प्रिहेन्सेसन र म्याप फङ्सन। म्याप र फिल्टर आज हेर्छौँ, म्याप फिल्टर हेरेको छैनौँ नि हामीले। हेर लिस्ट कम्प्रिहेन्सेसन भनेको अब यही लिस्ट बनाइदिने कि, हेर मैले वान लेख्न पाएँ नि त, नयाँ भ्यालु राख्न त पाएँ नि त, किनभने लिस्ट के म्युटेबल हो। यहाँ भ्यालु 1 2 3 लेखेँ, यहाँ अलग लेखेँ भने फेरि यहाँ तलको हुन्छ कि, किनभने कोडले त नयाँ भ्यालु पढ्ने हो क्या हमेसा है। ल वानमा मैले के लेखेँ, X for x in range, range लेखेर 9 लेखेँ भने यसको के एन्सर आउला? ल हेर 0देखि 8सम्म for x in range print x भनेको हो के। अब यहाँ मैले हेर इफ लेखेँ नि, यस्तो गर्नु पनि पाइन्छ कि, एक्स प्रिन्ट गर, तर कतिखेर if x is equal to नै ग्रेटर देन लेस देन 5 गऱ्यो भने 5भन्दा मुनिका प्रिन्ट हुन्छन्, less than or equal to गऱ्यो भने 5सम्मको प्रिन्ट हुन्छ होइन। अब यसरी चाहिँ लिस्ट कम्प्रिहेन्सन भयो। अब म्यापको फङ्सन जुन छ, म्याप चाहिँ इम्पोर्टेन्ट नै छ के, हेर है। पाइथनमा म्याप फङ्सन पनि धेरै इम्पोर्टेन्ट नै छ के। हेर म्याप भनेर इन्ट अनि एस गरेको छ भने के गर्छ भने यसले जुन फङ्सन हो नि त, फङ्सन चलाउँछ कि यसले। Map function use to apply given function to every item, हरेक आइटमलाई चाहिँ यसले चाहिँ एप्लाई गर्छ। त्यसपछि एउटा नयाँ चाहिँ आइटम दिन्छ, त्यसलाई हामीले लिस्टमा चेन्ज गर्ने के। अनि म्याप अब्जेक्ट रिटर्न गर्छ, जसलाई हामीले चाहिँ इटरेटर हो, जसलाई हामीले चाहिँ कन्भर्ट गरिन्छ कुनै आइटममा होइन। Converting map object to a list भन्यो, म्याप भनेर फङ्सन लेख्ने, इटरेबल दिने अरे। फङ्सन चाहिँ जुन हामीले एप्लाई गर्न मन छ, इटरेबल चाहिँ जुन लिस्ट हो नि त्यसको नाम यहाँ लेखिदिने भनेको। हेर अब कस्तो भने मैले भन्न खोजेको कस्तो भने फङ्सन पास गर्ने भनेको जस्तो के हुन्छ भने च्याउच्याउ देह पकाइदे भने जस्तो कि पकाउने के भयो, काम भयो। फङ्सनले काम गर्छ कि हामीले फङ्सनको पाठा पढिन्छ, सबै पढिन्छ कि फङ्सनको नेस्टेड फङ्सन होइन यताउति सब हामीले पढिन्छ। तर अहिले यति बुझ कि फङ्सनले के गर्छ, काम गरिदिन्छ, डाटा पठाए काम गर्छ। अब के मैले लिस्ट बनाउँछु पहिला है, ल लिस्ट बनाएर 1 2 3 4 नभएर यही नगरौँ न, हेर 9सम्म होइन 10सम्म गऱ्यो भने ल अब 1देखि 9सम्म आयो। मैले 1देखि 9 चाहिँ सबै छन्। अब मैले के गर्छु भने न्यू लेखेर आइटम नाम लेखेको फेरि है, लिस्ट लेखेर म्याप लेखेर नि मैले फङ्सन एउटा पास गर्छु के, ल ल्याम्डा एक्स गरेर भनेको एनोनमस फङ्सन हो, x returning x if x plus x plus नभएर मल्टिप्लाई बाई 2 कमा 1। अब के आउला त, print 1 print new print new. अब के होला त हेर, 2 सबैलाई 2ले मल्टिप्लाई गर्यो कि यसले। यो चाहिँ एनोनमस फङ्सन हो, यो नहेर अहिलेलाई है, बेसिक हो, अहिले म सिकाउँछु कि यसलाई। अब ल्याम्डा एक्स वानले के काम गर्छ भने एक्स पास गरेको यसले रिटर्न गर्ने भ्यालु यहाँ लेखिन्छ कि एक्स मल्टिप्लाई बाई 2। अब 3 लेखेको 3ले हो नि त हेर, 2 2 1 चाहिँ 2, 2 2 4, 2 6, 2 3 चाहिँ 6, 2 4 चाहिँ 8, 2 4 चाहिँ 10 भनेर मैले 2ले मल्टिप्लाई गरिदिएँ कि होइन। 2ले मल्टिप्लाई गरेर सँगसँगै हेर, सँगसँगै नि मैले यस्तो गरेर मिल्छ कि मिल्दैन है, सँगसँगै न्यू गऱ्यो भने के रिटर्न होला हेर, सबैमा न्यू एड भयो कि देख्यौ, टप्पल यसले के रिटर्न गर्यो, टप्पल रिटर्न गर्यो। लिस्ट नलेखेर मैले डिक्सनेरी भनेको हेर सब डिक्सनेरी बनेर आउँथ्यो कि 2 भनेर देख्यौ नि। लिस्टको काम के गर्छ, लिस्ट बनाइदिन्छ कि हेर 0 2 2 न्यू यस्तै सबै यसले के गर्छ, यहाँको भ्यालु जुन ल्याम्डा पछिकोले रिटर्न गर्छ कि ब्राकेट दियौँ भने सबै रिटर्न गर्ने भयो होइन। बस यस्तै यति बुझ है। म्यापको काम के हो, हरेक जुन आइटम छ लिस्टभित्रको त्यसमा काम गर्छ कि। हामीले न्यू हटाऊँ है यसबाट, ल हेर के गर्छ म्यापले के गर्छ, यो फङ्सन, यो एउटा फङ्सन हो फेरि अहिलेलाई सानो बुझ है, फङ्सन हो। मैले अर्को पनि बनाएर देखाउँछु तिमीलाई हेर, एउटा फङ्सन बनाउँछु मैले, फङ्सन डेफबाट बनाइन्छ होइन, सिएचएनजी चेन्जमा ए पास गरिन्छ भने जे पास गर केही पास गरिन्छ भने रिटर्न यसले ए मल्टिप्लाई बाई 2 रिटर्न गर्छ। अब जुन ल्याम्डा एक्स लेख्यौँ नि, केही नलेखेर चेन्ज लेख्ने के, कल त गर्नु पऱ्यो नि, हो कि नै। चेन्ज is not define भन्यो कि, तर चेन्ज माथि डिफाइन गर्नुपर्छ यहाँ के यसलाई थाहा छैन कि चेन्ज भन्ने, किनभने तल लेखेको नि त। ल अब हेर केही न केही इरर आउनुपर्छ, आएन, गुड, इरर आएन, अटोमेटिक कल गर्यो होइन, अटोमेटिक यसले चेन्ज फङ्सन कल गरेर डाटा के पठाइदियो, जुन हाम्रो रेन्जको लिस्ट थियो नि यो लिस्ट बन्यो हेर, सुरुमा लिस्ट बन्यो होइन, प्रिन्ट वानले लिस्ट बनेकोलाई प्रिन्ट गर्यो, त्यसपछि हाम्रो चाहिँ जुन न्यू लिस्ट बन्यो नि त सिएचएनजी भनेको चाहिँ फङ्सन हो, यो फङ्सन हामीले चलाइयो, त्यही हामीले एक लाइनमा लेखेको थियौँ ल्याम्डा लेखेर, बुझ्यौ। र लिस्टको यही नै थियो। अब लिस्टको चाहिँ क्वेसनहरू हेरौँ न एक दुईवटा कस्तो रहेछ क्वेसनहरू होइन, ट्राई त गर्नु पऱ्यो नि लिस्टको क्वेसनहरू के कस्तो छ, एकचोटि क्वेसन खोजौँ है। च्याट जिपिटीलाई सोधौँ हामीले एकचोटि क्वेसनहरू। नयाँ चाहिँ हाम्रो बेसी how to add new यस कति सिम्पल छ हेर त, कसरी एड रिमुभ, एड र रिमुभ कसरी गर्ने भने होइन, हो कि नै तिमीले बुझ्यौ नि। एपेन्ड एक्सटेन्ड इन्सर्ट पपबाट चाहिँ तिमीले एउटा इक्जाम्पल बनाऊ अरे, पपले के गर्छ, आइटम रिटर्न गर्छ, इन्डेक्सहरू लेखेको त्यहाँको डिलिट पनि गर्छ रिटर्न पनि गर्छ भन्ने होइन। रिमुभले चाहिँ आइटमको भ्यालु दिएपछि रिमुभ गर्छ। इन्सर्टले जहाँ इन्डेक्समा राख्ने हो त्यहाँ काम गर्छ। एक्सटेन्डले लिस्टलाई बढाउने काम गर्छ। एपेन्डले एपेन्ड लास्टमा चाहिँ एड गर्ने काम गर्छ। इन्डेक्सिङ एन्ड स्लाइसिङ, स्लाइस गर्न बुझ्यौ। लिस्ट कम्प्रिहेन्सन मैले गर्दै थिएँ, 4x भनेर गर्दै थिएँ, त्यो बुझ्छौ गर, नत्र भने लुप नपढिकन बुझिन्न अलिअलि, त्यही भएर त पछि गरौँला के। सर्टिङले सर्ट SORT लेखेको हुन्छ अनि आइटम सेम हुनु पऱ्यो। फेरि लिस्ट र त्यही स्ट्रिङ र इन्टिजर यताउति भयो मिल्दैन कि इरर आउँछ। नेस्टेड लिस्ट भनेको एउटा लिस्टभित्र अर्को लिस्ट भनेको हो। नेस्टेड लिस्ट हेरेको छैनौँ नि हामीले। हेर, नेस्टेड लिस्टमा देखाउँछु तिमीलाई। हेर, नेस्टेड लिस्ट भनेको लिस्टभित्र लिस्ट। 1 लेखेँ, 1, 2, 3, कमा यसभित्र पनि 1, 2, 3, कमा यसभित्र पनि 1, 2, 3। ल, अब मैले तिनवटा लिस्ट छन् भने तेस्रो नम्बरको लिस्टलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्ने? तेस्रो नम्बरको लिस्टको आइटम 1 कसरी एक्सेस गर्ने त? प्रिन्ट भनेर 1 लेखेर 0 1 2, 2 नम्बरको लिस्टमा पनि हाम्रो यस 2 नम्बरको लिस्टभित्र गएर पनि 0 1 2 0 1 2, होइन 3 नम्बरको लिस्ट आयो नि त, गएर पनि 3 नम्बरको फेरि त्यहाँभित्र पनि लिस्टमा गएर पनि 0 एक्सेस गरेर भने हेर बल्ल 1 प्रिन्ट हुन्छ। गडबड गऱ्यौँ, 0 1 2 3 0 1 2 3, int object is not subscriptable अरे। रोक है एकचोटि, यति गरौँ त। गडबड गऱ्यौँ नि, किनभने यो आइटम पुरै प्रिन्ट भयो कि पुरै, बुझ्यौ? हो, यो पुरै आइटमभित्रको पनि प्रिन्ट भयो र पनि 0 1 2 3, यो लिस्टभित्रको पनि 3लाई प्रिन्ट गरौँ त। अब के आउँछ? इरर आयो, इन्ट अब्जेक्ट not सब्सक्रिप्टेबल अरे। हेर हाम्रो लिस्ट प्रिन्ट भयो होइन 1। ल यसभित्रको पनि हामीले 0 प्रिन्ट गरौँ त। गडबड त किन भयो त? रोक है, गडबड हामीले यहाँ गऱ्यौँ कि भित्र लेख्ने होइन यहाँ लेख्ने हो कि। बल्ल आयो 3 भित्रको पनि, 3 भित्रको पनि बल्ल यहाँ लेख्ने है, आयो 1 बल्ल आयो। हामीले यहाँ भित्र लेख्ने होइन, गडबड गरेको बाहिर लेख्नु पर्यो है। यो एउटा नयाँ लिस्ट बन्यो होइन, यो यहाँ लेखेपछि अर्को पनि लिस्ट बन्यो, त्यसपछि यहाँ लेखेपछि अर्को लिस्ट बन्यो कि। लिस्ट बन्यो भने लिस्ट एक्सेस गरेको आइटम होइन, यो लिस्ट आइटम एउटा 1लाई एक्सेस गऱ्यौँ, 3 थर्ड आइटम 0 1 2 3लाई, त्यसपछि एउटा नयाँ लिस्ट आयो नि त, भित्र लिस्ट छ हो, त्यो लिस्टभित्रको पनि फेरि थर्ड आइटम एक्सेस गऱ्यौँ, त्यसपछि चाहिँ अर्को आइटम एक्सेस गरेको। यसरी हाम्रो नेस्टेड लिस्टको हामीले एक्सर्साइज गऱ्यौँ। ल पाइथन लिस्ट यति नै थियो होइन। अब यो त्योभन्दा बढी आफैले गर्ने हो नि त, किनभने अब डकुमेन्टेसनमा गयो भने पाइडक्समा गयो होइन, हेर डकुमेन्टेसनमा गयो, हेर खासमा यो होइन यहाँ छ। ल पाइथनको डकुमेन्टेसनमा गयो, डकुमेन्टेसनमा गएर डक्समा गयो, हेर बिगिनर गाइड्स पनि छ। बिगिनर गाइड्समा चाहिँ हाम्रो सबै चाहिँ आइटमहरू छन्, कन्टेन्ट्सहरू हेर पाइथन कसरी सिक्नेहरू यिनी कुरा छ। अनि मेन हामी चाहिँ डकुमेन्टेसनमा हेर्ने हो कि, हेर डकुमेन्टेसनमा गएर ट्युटोरियलमा गयौँ भने यहाँ लिस्टको कुरा पनि आउला कतै, using list as stacks, data structure, more on list भनेर होइन, लिस्ट कम्प्रिहेन्सन, लिस्टको कुरा छ कि यहाँ। यसरी हामीले पढ्न सकिन्छ। अब यत्र यिनी कुरा छन्, आफूले पढ्न सक्यो भने त सर्च गरेर होइन, सबै कुराहरू, सबै जे जे चाहिएको छ सब कुराहरू यहीँ एभाइलेबल छ कि होइन, यहाँबाट चाहिँ हामीले पढ्न सकिन्छ। जस्तो लिस्टको चाहिँ के छ यहाँ, लिस्टको पनि कतै छ, फर्मेटेड स्ट्रिङ लिटरल्स भयो, स्ट्रिङ फर्मेटिङको लागि कसरी गर्ने र एफ युज गरिन्छ। अनि लिस्टको चाहिँ ए डाटा स्ट्रक्चरको लिस्टमा पक्कै पनि कतै यहाँ छ कि लिस्ट, हेर है, हेर लिस्टको बारेमा यसरी हेर्न सकिन्छ। पाइथन लिस्टको चाहिँ के हो भन्ने कुरा यहाँ नि पढ्ने, आफूले चाहिँ युज गर्ने नि त। लेन फङ्सनहरू छ भने फिबोनाची सिरिजहरू, वाइल लुप लाउन सकिन्छ के त लिस्टको बारेमा यसरी बताएको छ कि यहाँ, आफूले हेर्ने पढ्ने। हेर लिस्टको बारेमा पुरै आर्टिकल नै चाहिँ छ के पाइथनको लिस्टको बारेमा।
यसरी हेर्ने हैन। मोर अन लिस्ट भन्ने चाहिँ यहाँ भनेको छ हेर, लिस्टको बारेमा बढी त्योभन्दा पनि बढी कुरा दिएको छ हेर। मेथड हेर, एपेन्ड, एक्सटेन्ड, इन्सर्ट, रिमुभ भन्यो, कहाँ के गरी युज गर्ने, कसरी गर्ने हेर, reverse, copy, index, start, end, बुझ्यो, यसरी दिएको छ। लिस्टको बारेमा पढ्ने, यहीबाट यसरी नै सिक्ने हो। अब चाहिने कुरा हो त्यो भनेको, यिनी बढी त्यस्तै चाहिन्न। अब हामीले कति पर्फर्मेन्स इन्टेन्सिभ लेखे पार बल्ल चाहिने हो कि, अब त्यो बेसी काम गरिन्छ त्यसको लागि चाहिँदै चाहिन्न नि। यो पढेर नि फेरि फाइदा छैन कि, धेरै पढेर थाहा आउँछ भन्ने हो, युज भए मात्र काम लाग्छ, युज भएन भने के फाइदा है। ल हाम्रो चाहिँ लिस्ट यति नै थियो। यो मैले कोडको फाइल चाहिँ सेयर गर्छु कोर्स सकेपछि हैन। लिस्ट मेथडहरू यहाँ पनि छ हेर। म्याप फङ्सन मैले सिकाएँ, म्यापको बारेमा अलिकति आयो आफूलाई हैन। ल आजको भिडियो यति नै थियो। Thank you so much for watching अनि किप लर्निङ, प्र्याक्टिस गर, क्वेसन खोज अनि गर। मैले दिएर मात्र 4-5 वटा गर्ने भन्ने हुन्न, प्र्याक्टिस गर, क्वेसन सल्भ गर। सल्भ नगरिकन लजिक बन्दैन, लजिक बन्न भने चाहिँ काम हुन्न कि, लजिक चाहिँ बनाउन ट्राई गर, जति सक्दो धेरै ट्राई गर्नुपर्छ, लजिक बिल्ड नगरिकन हुन्न। अब क्वेसनै चाहिएको छ अब भने चाहिँ तिमीले यहाँबाट हेर, लिट कोड भन्ने छ कि, हेर लिट कोड छ नि त, हो यहाँ छ कि क्वेसनहरू जति पनि पाइन्छ यहाँ क्वेसनहरू हेर त, यहाँ गयो भने आफूले क्वेसनहरू खोज्न पाइन्छ कि। हेर साइन इन लगइन गर्न मिल्छ। म साइन इन गरेँ भने हेर साइन इन गरेँ भने अटोमेटिक आउँछ। हेर प्रब्लम्समा गयो भने अटोमेटिक यति धेरै छ प्रोग्राम, हेर त कति छन् क्वेसनहरू। एरे हामीले पढेको एरे हो नि त, ल एरेमा गयौँ ल, हेर क्वेसन कति छ कति छ कि, कहाँ सकिन्छ र। हार्ड इजी, अब रिमुभ डुप्लिकेट र एरेभित्रबाट डुप्लिकेट आइटम हटाउने चाहिँ प्रोग्राम सब बनाऊ भनेको छ। के छ भने एरेभित्रबाट डुप्लिकेट आइटम कसरी रिमुभ गर्ने त ल, 112 छ भने 11 मात्र होस्, अरू हटाउने कसरी गर्न सकिन्छ त यो हैन। यसरी लिट कोडबाट गर्न सकिन्छ। हेर लिट कोड भन्ने एप पनि राखेको रहेछु मैले त, बुझ्यौ। यसरी ट्राई गर्ने हो क्या आफूले, सल्भ त आफूले गर्ने हो नि त। यहाँ गएर क्वेसनहरू जति पनि छ कि, तिमीलाई कुन मेथड के क्वेसन चाहियो हेर, कन्कुरेन्सी, ट्याग्स यताउति सब ट्याग्समा गयो भने त सब ट्याग्सहरू हेर, सब प्रोग्रामिङ जे चाहियो सब छ कि। डिफिकल्टी लेभल हेर्न सक्छु, इजी, मिडियम, हार्ड, स्ट्याटस भन्ने, एटेम्प्टेड यताउति, लिस्ट र यता सब के जे चाहियो नि सब छ। प्रब्लमहरूको हेर सब छ। मैले अलिकति त्यति सल्भ गरेँ होइन, त्यति मैले चाहिँ गर्दैन त्यसरी। अब चाहिए त गर्ने हो, इन्टरभ्यू क्र्याक गर्नु पऱ्यो होइन मलाई, त्यही भएर सब छ कि। एक्सपान्ड गऱ्यो भने हेर जतिवटा क्वेसन छन् नि सब छन् यहाँ हेर, array, string, hash table, dynamic programming, math, sorting, greedy, यति गऱ्यो भने त केही चाहिँदैन कि। अलिअलि हेर्ने अनि डाटाबेसको के रहेछ त भनेर हेरौँ। डाटाबेसको हेर्ने अनि कम्बाइन टु टेबल भन्ने आयो, दुईवटा टेबल कम्बाइन कसरी गर्ने, क्वेरी लेख्ने हो यसमा फेरि माइएसक्यूएलको क्वेरी लेख्ने हेर, ओरेकल, पान्डास, पोस्टग्रे यसरी गर्ने सब छ है। ल आफै पढ्ने, आफूले पनि मेहनत गर्ने। Thank you so much for watching. आजको भिडियो मैले एन्ड गरेँ।